बेलामा खरको छानो सधैँ चुइने गर्थ्यो, चुइने ठाउँमा भाँडा राखी पानी थप्नु पर्थ्यो। बर्खा लागेछ क्यारे मुसलधारे पानी पर्न थाल्यो आमा, हजुरकै याद झन्झन बढ्न थाल्यो आमा, बर्खा।
सङ्गीत एउटा यस्तो चिज हो जसले हरेक व्यक्तिको मन मस्तिष्कको कुना कुनामा बास गर्छ। बिरलै होलान् गीत सङ्गीतलाई नरुचाउने मान्छे यो संसारमा। मानिसको त के कुरा, जीवजन्तु चराचुरुङ्गी समेतले मन्त्रमुग्ध भएर सुन्छन् गीत सङ्गीतलाई। सङ्गीतसँगै मिठो आवाजको मिश्रणले दुनियाँको हर मानिसलाई रुवाउँछ त कहिले हँसाउँछ। सुमधुर आवाज सबैको कहाँ हुन्छ र, यो त ईश्वरको वरदान हो।
मैले पलमै तिमीलाई बिर्सन सक्ने भए, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो। भुल्न सकिन मैले तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे।
यस्तै वरदान पाएकी छिन् भोजपुरको एउटा गाउँको साधारण परिवारमा जन्मिएकी बबिना राईले।
कस्तो भइगयो कस्तो भइआयो काठैको बाकसमा, सँगै जाम स्वर्ग भनेको भए मै जाने थिइन र। जवाफ देऊ प्यारा एक वचन बोल, बोल्दैनौ किन र, बोल माया एक वचन बोल तिम्रै।
आउनुहोस् सुनौ उही सुमधुर आवाजकी धनी बबिना राईको आवाजमा मिठा गीतहरू अनि उहाँसँग गरिएका कुराकानी।
www.arunpost.com। नमस्ते दर्शकबिन, तपाईँलाई स्वागत छ अरुण पोस्ट अनलाइन टिभीमा र म प्रकाश छु र आज हामीसँग एकजना अतिथि हुनुहुन्छ। निकै नै मिठो आवाज छ उहाँको, धेरै राम्रो गीतहरू गाउनुहुनेछ तपाईँहरूको माझमा र उहाँको नाम हो बबिना राई। भर्खरै मात्र साङ्गीतिक क्षेत्रमा स्ट्रगल गरिरहनु भएको छ र भोजपुर आइडल पनि हुनुहुन्छ उहाँ र उहाँको आवाजमा हामी गीत सुन्नेछौँ र म ढिला नगरी उहाँको आवाज सुनाउँछु। त्योभन्दा अगाडि म उहाँलाई स्वागत गर्छु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ बबिनाजी तपाईँलाई अरुण पोस्ट अनलाइन टिभीमा।
हस्, धन्यवाद, नमस्ते।
ओके, कसरी चलिरहेको छ दिनहरू?
अहिले त यत्तिकै नै हो, खासै केही गरेको छैन। अब गीत रेकर्ड हुने प्रक्रियामा छ, तर हजुर, जस टाइम चाहिँ फाइनल भएको छैन, अब अहिले नै हुन्छ भने चाहिँ छैन, जस हुन्छ चाँडै नै।
कहिलेसम्ममा रेकर्ड गर्दै हुनुहुन्छ? चाँडै नै हुने तयारीमा छ।
हजुर हजुर
भोजपुर आइडल सिजन 6 होइन, त्यसको तपाईँ विजेता।
हजुर हजुर।
कहिले सकियो यो अडिसन? अडिसन नभनौँ, यो आइडलको फाइनल।
75 साल चैत 22 गते थियो। यो स्टार्ट चाहिँ 75 साल, एक्ज्याक्ट डेट थाहा भएन, त्यस एक वर्षमा चाहिँ सकिएको हो, एक वर्षभित्रमा चाहिँ।
डेट थाहा भएन। ओके, एक वर्षभित्रमा सकियो। निकै राम्रो प्रस्तुतिहरू थियो होला तपाईँको होइन? सुन्न पाएनौँ हामीले। आज तपाईँको आवाजमा गीत सुन्छौँ अब प्रत्यक्ष।
हजुर, राम्रै थियो होला प्रस्तुतिहरू, त्यही भएर अब म अडिसनमा सेलेक्ट भएँ र आइडल पनि बन्न सफल भएँ।
राइट, ठिक छ। तपाईँको आवाजमा हामी पश्चिमेली गीत पूर्वेली किशोरी पूर्वेली ठिटीले पश्चिमेली गीतबाट स्टार्ट गर्नुहुन्छ होइन आजको प्रोग्रामलाई। ल एउटा पश्चिमेली गीत गाइदिनुहोस् न, किनकि तपाईँको आवाज पश्चिमेली गीतमा धेरै राम्रो सुनिन्छ भन्ने हामीले सुनेका छौँ, त्यही भएर।
हुन्छ, कोसिस चाहिँ गर्छु, अब राम्रै सुनिन्छ भन्ने त अब थाहा छैन होइन, प्रायः सबै गीतमा म कोसिस गर्छु।
ओके।
हुन्छ, प्रकाश सपुत दाई र शान्तिश्री परियारको स्वरमा यो बोल माया भन्ने गीत म सुनाउँछु नि। धन ल्याउँछु भन्दै गएका थिए उडेर आकाशमा, कस्तो भइगयो कस्तो भइआयो काठैको बाकसमा, सँगै जाम स्वर्ग भनेको भए मै जाने थिइन र, जवाफ देऊ प्यारा एक वचन बोल बोल्दैनौ किन र, बोल माया एक वचन बोल तिम्रै बोले छ मलाई अनमोल, तिम्रै बोले छ मलाई अनमोल। Thank you.
Wow, मुटुमै च्वास्स तिर हान्ने खालको आवाज होइन, निकै राम्रो गाउनुभयो गीत, साँच्चीकै सुमधुर आवाज है। यति यो तपाईँको पहिलो पटक यो जुन इन्टरभ्यू नभनौँ होइन, यो जुन इन्टरभ्यूको पहिलो पटक नै यो गीत गाउनुभयो र यो गीतबाट नै दर्शक महानुभावहरूलाई प्रभाव पारिसक्यो होला जस्तो लाग्छ, किनकि तपाईँको आवाजमा एकदमै मिठास छ र उहाँहरूले कमेन्ट्स गर्नुहुनेछ, कृपया कमेन्ट्स गरिदिनु होला दर्शक महानुभावहरूले पनि उहाँको आवाज कस्तो लाग्छ। र हामी अन्य कुरातर्फ पनि लागौँ, तर त्योभन्दा अगाडि फेरि पनि अर्को गीत सुन्छौँ अनि मात्र अरू कुराकानी अगाडि बढाउँछौँ। दोस्रो गीत पश्चिमेली गीत नै तपाईँले सुनाउनुहुनेछ, सालको पातको टपरी हुने नहुने सल्लाहको। साँच्चीकै मिठो गीत छ यो, पछिल्लो समय निकै भाइरल गीत पनि हो। ल यो गीत एकपटक सुनाइदिनुहोस् न।
हुन्छ, हस्। मुटु कहाँ बैना मार्यो मै सोझीलाई जलाई, मुटु कहाँ बैना मार्यो मै सोझीलाई जलाई, कलेजीमा झोपडी देऊ रुमाल नदेऊ मलाई, रुमाल नदेऊ मलाई, ए हे बरै हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाहको, तिम्रो माया कति छ कति हे बरै नलाउ पछि हल्लाइको, सालको पातको टपरी हुने हे बरै नहुने सल्लाहको, तिम्रो माया कति छ कति हे बरै नलाउ पछि हल्लाइको। Thank you.
Okay, एकदमै राम्रो गाउनुभयो यो गीत है। धेरै गीतहरू अझै तपाईँले गाउनुहुनेछ, हामी दर्शक महानुभावहरूको सामु विभिन्न गीतहरू उहाँले गाउनुहुनेछ। कृपया हाम्रो प्रोग्राम पूर्ण रूपमा हेरिदिनु होला। अलिकति अब तपाईँको फ्यामिली ब्याकग्राउन्डतिर म छिर्न चाहन्छु। तपाईँको फ्यामिली अवस्था के कस्तो छ अलिकति भनिदिनुहोस् न, पारिवारिक अवस्था।
हजुर, गाउँमा हो घर होइन, फ्यामिली हजुर भोजपुर जिल्ला, अहिले आमचोक गाउँपालिका, साबिक पाङ्चा, वार्ड नम्बर 9।
कुन ठाउँ? ए हजुर,
नर्मल हो अब, मध्यमवर्गीय परिवार, अब जे परिवार जे होस् अब खान लाउन मात्रै हो, त्यस्तो चाहिँ अब दुःख छैन होइन, जे अब नर्मल छ अब त्यस्तो।
नर्मल छ।
हजुर।
कति क्लाससम्मको अध्ययन गर्नुभएको छ?
अध्ययन चाहिँ मैले इन्टर पढ्दा पढ्दै ग्याप गरेँ।
के कारणले गर्दाखेरि ग्याप गर्नुभयो?
कारणहरू अब यही भन्ने त छैन, यही भन्ने पनि छैन र एउटा पनि छैन होइन, अब धेरै हुन्छ कारणहरू, अब समस्याहरू थियो होइन, अब
पारिवारिक समस्याको कारणले गर्दाखेरि छोड्नु भयो।
पारिवारिक पनि हो, अब इकोनोमिकल्ली पनि हो होइन, अब अरू पनि छन् धेरै समस्याहरू, अब त्यसलाई कन्टिन्यू गर्नु सकिनँ पढाइलाई होइन, अब त्यही भएर पढाइ चाहिँ ग्याप छ अहिले।
राइट। तपाईँको उद्देश्य अथवा सपना के हो? गायिका बन्ने नै सपना छ या अन्य कुनै केही बन्ने तपाईँका उद्देश्यहरू चाहिँ छन्?
अहिलेलाई त्यस्तो कुनै अरू अरू सपनाहरू उद्देश्यहरू त छैन होइन। अब पहिला बच्चादेखि गीतहरू मनपर्ने गाउने गरेको हुनाले अब स्कुलतिर प्रोग्रामतिर गाउँथेँ, त्यतातिर सरहरूले अनि साथीहरूले आफन्तहरूले पनि राम्रो गाउँछौ, अब राम्रो गर्छौ तिमी भोलि गएर भन्नुहुन्थ्यो। अब त्यो हिसाबले पनि गर्न सक्छु होला सायद, मलाई पनि आफूलाई नि राम्रै गाउँछु जस्तो लाग्थ्यो। अनि त्यही भएर मैले म्युजिक लाइनमै के गर्न सकौँ, गर्न पाए हुन्थ्यो भन्ने सोच छ होइन। अब हेरौँ कहाँसम्म पुग्न सफल हुन्छु।
डेफिनेटली तपाईँ अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईँको आवाज मिठो छ, पक्कै पनि यो आवाजले केही न केही ठाउँ पाउनेछ हामीलाई लाग्छ। र जति पनि दर्शकले यतिखेर हेरिरहनु भएको छ, तपाईँले जति कुराहरू भन्नुभयो होइन, यो कुरालाई सुनिसके पश्चात तपाईँलाई इकोनोमिकल्ली भनौँ न होइन, आर्थिक रूपमा पनि सपोर्ट गर्न सक्नुहुनेछ। र तपाईँको यो जुन आवाज त अरू गीतहरूमा पनि सुन्नुपर्ने हुन्छ हामीले होइन, लोकगीतमा त पश्चिमेली गीतमा त सुनिसक्यौँ, अब आधुनिक मुभीका गीतहरूमा कस्तो सुनिन्छ त होइन, एकपटक सुनाइदिनुहोस् न त एउटा गीत तपाईँलाई मनपर्ने गायिका को हुनुहुन्छ उहाँको आवाजमा?
मनपर्ने गायिका भनेर अब एकजनाको नाम लिनु गाह्रो हुन्छ मलाई होइन, अब धेरै हुनुहुन्छ, तर पनि अहिले मैले धेरै गाइराख्ने भनेको मेलिनाजीको गीत गाउँछु धेरै होइन। मैले आइडलमा पनि उहाँकै गीत गाएको थिएँ, अडिसनमा पनि र फाइनलमा पनि।
हजुर हजुर।
मैले फाइनलमा गाएको गीत सुनाउँछु, तिमीले बाटो फेऱ्यौ अरे भन्ने गाएको थिएँ।
ओके।
तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेऱ्यौ अरे, तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेऱ्यौ अरे, यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले मेरो विश्वास हेऱ्यौ अरे, तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेऱ्यौ अरे। Thank you.
Wow, निकै राम्रो गाउनुभयो यो गीत पनि, मेलिना राईको आवाजमा सजिएको गीत होइन। धेरै छन् मेलिना राईका गीतहरू होइन। तपाईँलाई विशेष मनपर्ने नेपाली गायक चाहिँ को हुन्?
गायक गायिका त्यही नै हो, अब धेरै हुनुहुन्छ, अब मनपर्ने धेरै हुनुहुन्छ नि, अब नाम एउटा लिनलाई त गाह्रै हुन्छ।
तैपनि भन्नै पर्दा चाहिँ कसलाई भन्नुहुन्छ?
भन्नै पर्दा राजेश पायल भन्छु, उहाँ मनपर्छ।
राजपालको आवाज मनपर्छ है।
हजुर हजुर।
तपाईँ गाउन चाहिँ अब कोसँग चाहना छ, मेल सिङ्गरसँग डुएट गाउन
यो पनि एकदम गाह्रो क्वेसन सोध्नुभयो।
यदि त्यस्तो गाउनै पर्ने भयो भने नि,
मभन्दा सिनियर होइन, अब एस्टाब्लिस कलाकार होइन, अब जो भए पनि म त एकदम खुसी हुन्छु। मेरो लागि भाग्यको कुरा हो होइन।
जो भए पनि हुन्छ। तपाईँको गीत कहिलेसम्ममा आउँदैछ त, अब रेकर्डिङ हुँदैछ ठ्याक्कै भन्न सकिन्छ?
ठ्याक्कै भन्न चाहिँ सक्दिनँ होइन, टाइम अब डेट थाहा छैन यही बेला चाहिँ हुन्छ भनेर, जे होस् अब हुन्छ चाँडै नै होइन। अब यति नै भने चाहिँ टाइम त्यो फिक्स छैन, अब एक महिना पनि हुनसक्छ, 15 दिन पनि हुनसक्छ, त्योभन्दा बेसी पनि हुनसक्छ। जे होस् आउँछ।
तिमीले बाटो फेर्यौ एकको गीत त तपाईँले सुनाउनु भयो, अब दुईको पनि निकै भाइरल गीत हो हिजो अस्ति, निकै चर्चा थियो त्यसको, र यो पनि थोरै सुनाइदिनुहोस् न।
हजुर हजुर। हुन्छ। तिमीले खाएको कसम साँचो भएको भए, मैले पलमै तिमीलाई बिर्सन सक्ने भए। तिमीले खाएको कसम साँचो भएको भए, मैले पलमै तिमीलाई बिर्सन सक्ने भए। किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, भुल्न सकिन मैले तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे। तिमीले बाटो
साँच्चीकै मिठो गाउनुभयो मेलिना राईको आवाजमा सजिएको गीतहरू। र अब हामी अन्त्यतिर आइसक्यौँ। अब तपाईँको पारिवारिक सपोर्टहरू के कस्तो छ तपाईँ यो जुन साङ्गीतिक फिल्डमा लागिरहँदा?
हजुर, अघि पनि भनिहालेँ मैले, अब पारिवारिक स्थिति अनुसार पनि हुन्छ होइन, साथ सपोर्टको कुरा होइन।
मतलब मैले अब आर्थिक सहयोग होइन, तपाईँले यो गीत सङ्गीतको क्षेत्रमा लाग्दा होइन अरू तरिकाले पनि त हुन्छ नि होइन, लाग नलाग, यो गीत गा नगा, गाऊ नगाऊ भन्नुहुन्छ कि भन्नुहुन्छ बुवा मम्मीले भन्न खोजे, अरू दाजुभाइ साथीभाइहरूले?
हजुर हजुर, त्यही नै हो। अब गर, राम्रो गर, अब के अरे राम्रो गाउँछौ, अझै राम्रो गर्दै जाऊ भनेर भन्नुहुन्छ होइन। मैले त्यही हो, अब उहाँहरूलाई इच्छा हुँदाहुँदै पनि अब इकोनोमिकली सपोर्ट त गर्न सक्नुहुन्न होइन, तर अब राम्रो गाउँछौ, अब त्यही फिल्डमा केही गर्छौ कि तिमीले गर, राम्रो गर्छौ होला, गर्न सक्छौ भन्नुहुन्छ सबैजनाले।
अब तपाईँको तत्कालका योजनाहरू के के छन्, के के बनाउनु भएको छ?
योजना नै त बनाइहालेको छैन होइन, अब अलिकति टाइम लाग्छ, गीत रेकर्डिङ हुन्छ, त्यही नै हो, अब बिस्तारै हुन्छ, योजनाहरू हुन सक्ला होइन, त्यही हो।
ओके, ल ठिक छ। अब हामी अन्त्यतिर आइसक्यौँ। अन्त्यमा दुईवटा गीत तपाईँले मुभीको गीतहरू गाउनुपर्ने हुन्छ, नेपाली मुभीको गीतहरू। म तपाईँलाई भन्छु, एउटा चलचित्र प्रेम गीतको म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, हर माया गर्ने जोडीले आफ्नै गीत भनोस् होइन।
हजुर हजुर।
निकै मिठो छ यो गीत, यो तपाईँको आवाजमा सुन्न मन लाग्यो, सुनाइदिनुहोस् न।
म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, हर माया गर्ने जोडीले आफ्नै गीत भनोस्। म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, हर माया गर्ने जोडीले आफ्नै गीत भनोस्। राम्रा राम्रा सपना होस् त्यहाँ, मिठा मिठा विपना होस् जहाँ, दुई मुटु एक धड्कन हुन्छ जहाँ। निहालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र, सजाइसकेको छु मैले तिमीलाई मेरो यो मुटुभित्र। निहालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र, सजाइसकेको छु मैले तिमीलाई मेरो यो मुटुभित्र। Thank you.
वाह, मनै छुने आवाज, गीत पनि साँच्चीकै मिठो गाउनुभयो है। चलचित्र प्रेम गीतको गीत हो र राम्रो छ तपाईँको आवाज। तपाईँले यो यति मिठो आवाज छ, म्युजिक क्लासहरू लिनुभयो कि छैन, लिनुभएको छ कि छैन?
मैले म्युजिक क्लास लिएको छैन अहिलेसम्म होइन, अब अहिले चाहिँ
नलिए पनि यति मिठो छ है। अब के छ, प्लानिङहरू बनाउनु भएको छ क्लासहरू लिने?
हजुर अहिलेसम्म चाहिँ अब यो भगवान्को वरदान भनौँ न, गड गिफ्ट भनौँ, त्यसलाई नै प्रयोग गरिरहेको छु, सदुपयोग गरिरहेको छु होइन।
Thank you so much God भन
हजुर एकदम गडलाई thank you. अरू अरू धेरै कुराको कमी भए पनि एकदम यो चाहिँ मलाई यो हजुर यो गला दिनुभएको छ, thank you.
दिनुभयो है।
अनि
ओके, अब हामी लास्टमा एउटा गीत तपाईँको आवाजमा सुन्ने नै छौँ, किनभने यति मिठो आवाज छ नसुनिरहन सक्दैनौँ। लास्टमा अब अर्को एउटा गीत तपाईँको आवाजमा, यो चाहिँ आधुनिक गीत हो, दिपा लामाको स्वरमा सजिएको।
हजुर
लास्टभन्दा पनि दुईवटा सुनाउँ जस्तो लाग्यो अझै होइन। च्याङ्बा तँलाई मेरो माया लाग्छ भने त चरी जस्तै फुर्रा उडी आज नै आइज, तँ नै तँ भनिएको छ यो गीतमा चाहिँ।
हजुर
ल सुनाइदिनुहोस् न यो गीत थोरै, टिकटकमा पनि निकै हिट भएको थियो।
हजुर मैले टिकटकमै सुनेको थिएँ, त्यहीँबाटै लिरिक्स पनि मलाई याद भएको हो कि।
ओके,
हुन्छ, एक लाइन गाउँछु म। च्याङ्बा तँलाई मेरो माया लाउँछ भने त चरी जस्तै भुर्रौडी भोलि नै आइज, मै च्याङ्मालाई तेरो माया यति लाउँदैन, आउँछु भन्छु कम्पनीमा छुट्टी पाउँदैन, उमेर बैस जौवन परदेशमा फाल्यो च्याङ्बा पैसा भनेर, अब बाँकी जीवन बिताइदिन्छु तिमीलाई भनेर। च्याङ्बा तँलाई मेरो माया लाउँछ भने त चरी जस्तै भुर्रौडी भोलि नै आइज।
वाउ, च्याङ्बालाई मजाले बोलाउनु भयो गीतकोमा है
Thank you. यो लिरिक्स चाहिँ ठ्याक्कै कस्तो मेल खान्छ कि अब
तपाईँको लाइफमा। ल ठिक छ अब।
मेरो लाइफमा भन्दा मेरो फ्यामिलीसँग क्या मेल खान्छ।
ए ओके,
यो चाहिँ लगभग लगभग मेरो घरमा पनि त्यस्तै थियो कि अब बर्खाको बेलामा खरको छाना थियो भनौँ न, अहिले पनि लगभग छ भनौँ न। बर्खाको बेलामा चाहिँ पुरा पानी परेर घरभित्र पानी चुहेर पुरै भाँडा थाप्नुपर्छ।
हजुर हजुर,
मैले पनि थापेको छु, त्यो याद आउँछ क्या।
भनेपछि घरमै इनार किन दुःख गर्ने, पानी लिन इनारमा जान परेन है।
हजुर, अब मलाई त्यो याद आयो क्या, त्यही भएर पनि यो लाइन चाहिँ मलाई ओभर मलाई मनपर्छ क्या।
ओके, ठिक छ, सुनाइदिनुहोस्।
हुन्छ। ऊ बेलामा खरको छानो सधैँ चुइने गर्थ्यो, चुइने ठाउँमा भाँडा राखी पानी थाप्नु पर्थ्यो। बर्खा लागेछ क्यारे मुसलधारे पानी पर्न थाल्यो आमा, हजुरकै याद झन्झन बढ्न थाल्यो आमा, बर्खा लागेछ क्यारे, बर्खा लागेछ क्यारे। Thank you.
Wow, बर्खा लागेछ क्यारे, साँच्चीकै बर्खा लागेकै अवस्था हो अहिले पनि होइन। पानीले बेलुका समय छाता नओढी हिँड्न गाह्रो छ, तर छाता ओढेर हिँड्दा पनि हावाले भाँचिदिन्छ कि भन्ने डर छ चैत वैशाखमा होइन।
हजुर एकदम।
गीत त समय सान्दर्भिक मिठो गाउनुभयो।
हजुर।
अन्त्यमा के भन्नुहुन्छ दर्शक महानुभावलाई?
अरुण पोस्ट हेरेर बस्नुहुने सबैजना दर्शकहरूलाई नमस्कार अनि धन्यवाद पनि भन्न चाहन्छु। अनि दर्शकहरू अनि आफन्तहरू सबैजनाले गर्दा नै आज म यहाँसम्म छु होइन। अबको दिनमा फेरि पनि योभन्दा अझै अगाडि बढ्नलाई यहाँहरूको साथ सपोर्ट माया चाहिन्छ। भोलिको दिनहरूमा पनि यस्तै माया साथ सपोर्ट दिनुहुन्छ भन्ने पूर्ण आशामा छु। त्यही हो।
हस्, thank you so much, महत्त्वपूर्ण समय अनि तपाईँको यो मिठो आवाजमा गीतहरू सुनाइदिनु भयो, धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद अरुण पोस्ट अनलाइन च्यानल, साथै हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हस्, thank you so much.